हेलो नमस्ते सबैजनालाई है। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला आशा गरौँ। म नि एकदम सन्चै छु। आज हामी भान्जासँग यसो नारायणहिटी चाहिँ भ्रमण गरेर चाहिँ सकियो। अब अन्तै अरू ठाउँ जानु छ, त्यही भएर टक्कसँग भान्जासँग चाहिँ हामी चाहिँ अब कता भन्छ, हामी चन्द्रगिरीतिर लाग्दैछौँ होला सायद, हुनसक्छ है, के हुन्छ हेरौँ। अब जाँदैछौँ हामी भान्जा र हामी जाने हुनसक्छ, त्यो हाम्रो जाने हुनसक्छ है, प्लान चाहिँ छैन फेरि यहीँ भनेर। ल है फाइनली हामी चाहिँ फेरि पनि चन्द्रगिरी आइयो है। कस्तो गाडी यही बेला फेरि पनि चन्द्रगिरी आइयो हाम्रो भान्जासँग। भान्जाको फर्स्ट टाइम होइन तपाईँको?
हजुर मामा,
आमा भान्जा त हेर्नुहोस् त, तपाईँ त के हो चक्लेटी देखिरहनु भएको छ त नि होइन?
त्यस्तो
के हो साँच्ची भनेको? साँच्ची देखेको हो क्या भान्जा मैले?
भन्नु हुँदैन।
होइन, यता फर्किनु त लु।
हजुर
अनि मेरो भान्जा कम ह्यान्डसम हुनुहुन्छ त नि, अनि कडा हुनुहुन्छ, कडा कडा कडा। जो अब हामी चाहिँ माथि जान्छौँ, के हुन्छ देखिन्छ देखिँदैन, नदेखे नि बादलभित्र यसो हराएर चिसोको महसुस खाएर हामी फर्किन्छौँ है त। हामी चाहिँ यहाँ काउन्टरमा टिकट सिकट काट्छौँ अनि जान्छौँ हामी। खासै धेरै मान्छे त रहेनछ, तर त्यही पनि धेरै नै रहेछ। फाइनली हामी चाहिँ फेरि पनि भान्जासँग होइन, अब के गर्ने त, चढ्नै पर्यो, घुम्नै पर्यो, चन्द्रगिरी हेर्नै पर्यो, हो कि न भान्जा भन्नुहोस् त?
हजुर हजुर,
केही दुई कुरा त राखिदिनुहोस् यार मामाको उमा।
अब
बल्ल बल्ल पहिलोचोटि हो तपाईँको फेस यहाँनिर, भान्जाको चक्लेटी फेस म देखाउँदैछु। अनि
मलाई खासै त्यति केही भन्नु आउँदैन,
के भन्नै नआए पनि दुई शब्द भनिदिनुहोस् यता फर्केर, ल भन्नुहोस्।
के भनौँ त, मामा भान्जाको यात्रा हुँदैछ आज होइन, रमाइलो लागिरहेको छ।
मामा भान्जाको यात्रा चाहिँ पहिलोचोटि हो। अब हामी छिर्छौँ यहाँदेखि सर्लकै, यहाँ टिकट देखाउनु पर्ने हुन्छ। ए ल भान्जासँग चाहिँ हामी दुईजना मात्रै यसो रिक्वेस्ट गरेर लाग्यो है। अब उकालो चन्द्रगिरीतिर टक्कसँगले बसिरहेको छौँ हामी। अब यताबाट भन्दा नि यताबाट चाहिँ उकालो हेर्नु पर्ला जस्तो।
तपाईँले भ्याली देख्ने रहेछ, देख्नुहोस्
भ्याली चाहिँ देखिन्छ देखिन्छ, तर के देखिन्छ भन्नु यतिको ठिकै हो, जे होस् राम्रै छ।
होइन।
दुईजना आउनु चाहिँ आनन्द हुँदो रहेछ होइन त भान्जा, आनन्दसँगले।
हजुर खुलासँगले
तर तपाईँको यो भरे यहाँ यता छ होइन, खोइ कहाँ यहाँ माथि पुगेपछि देखिन्छ, हेर्नु न भरे तपाईँको त्यो हाइकिङबाट जाने बाटो के। त्यही हो, हामी अब माथि पुगेर देखाउँछौँ तपाईँहरूलाई जे देख्नु छ। देख्नु त के देखाउनु र, चन्द्रगिरी तपाईँहरू हेरिसक्नु भएको मान्छे, हाम्रो लागि चाहिँ नयाँ हुनसक्छ है अब जे भए पनि।
यहाँदेखि रहेछ नि त
हो होइन, यो त फेरि यो बनाउने बाटो हो कि तपाईँको, यो पाइप उयो लाइनहरू चाहिँ हो क्या, यो खासमा तपाईँको बनाएको हो कि यो।
होइन, ए पाइप लाइन
हामी चाहिँ आधी भाग आइसक्यो होला है भन्छ। अब
खै होला।
सायद 10-12 मिनट लाग्ने ठाउँमा हामी 5 मिनट चाहिँ हिँडिसक्यौँ, आधी भाग चाहिँ आइसक्यौँ हामी। जे भए पनि मामा भान्जा आनन्दले सिट ओगटेर आज फेरि डिस्काउन्ट पनि रहेछ सोमबार, आज सोमबार होइन, सोमबार डिस्काउन्ट पनि रहेछ है चन्द्रगिरीमा, 25% आउनुहुन्छ भने जे भए पनि डिस्काउन्ट छ सोमबार।
हजुर 25%।
ज्येष्ठ नागरिक हुनु परेन आउनुको लागि। जो चिसो आनन्द रहेछ है, अलिक लेकलेक जस्तो भयो। अब चाहिँ के हुन्छ कि हेरौँ। सर त सर्लमै भइहाल्यो तलतिर तपाईँको आनन्दको, त्यही त हो नि, अरू त के हेर्नु छ र, यो जङ्गल हेर्ने त हो नि, अरू के हेर्नु र।
हावा चाहिँ प्योर हावा आउँछ होला
ल हामी चाहिँ पुरै बादलभित्र हरायौँ है मामा भान्जा, अहिले कहीँ केही देखिनेवाला छैन, एकदम बादलभित्र। केही देख्नु भएको छ भान्जा तपाईँले?
छैन नि मामा, त्यस्तो हेर्नु त यहाँ
केही छैन होइन त? ल हेर्नु त यहाँ माथि झरेको पनि त्यसमा देखिन्छ, केही छैन। अब के गर्नु त यो,
डोरी नि होइन कि के रुख पनि होला यो केबल कारको।
तर शीतल आनन्द भइरहेछ है जे भए पनि। बादलभित्र हराए पनि आनन्दको फिल त छुट्टै छ, महसुस छ। जे होस् काठमाडौँको गर्मी सम्झेर चाहिँ चन्द्रगिरी आयो भने चाहिँ लेखे चढे जस्तो हुन्छ, हिमालय चढे जस्तो चाहिँ हुँदो रहेछ है। टक्क ल हेर्नु त के देखिएछ त, मरिजाउँ होला, केही देखिएको छैन। फाइनली आइपुग्यौँ हामी चन्द्रगिरी।
हामी चन्द्रगिरी आइपुग्यौँ।
चन्द्रगिरी आइपुग्यौँ, चन्द्रगिरी खाली रहेछ आज त, केही रहेनछ, खुल्ला।
यताउता नि गर्नु केही नपर्ने, आनन्द खालको। जे होस् देख्नलाई पनि केही नै, देख्नलाई नि केही नै, आएर चिसो खाने हो जाने हो, त्यही हो, अब अरू केही छैन। दामी देखिँदो रहेछ है यहाँदेखि चाहिँ। हेर्नुपर्ने यति त होला यो बादल र ऊ चट्टै हेर्नुको मजा चाहिँ यति नै हो यहाँको। हेर्नुहोस् अब यहाँदेखि चन्द्रगिरीको अब भ्यू तलतिर देखिने केही पनि होइन, त्यही हो। अब बादलले चाहिँ केही देखिएको छैन, हेर्नुपर्ने चाहिँ यति नै रहेछ। जिप लाइनको काउन्टर चाहिँ यहाँ रहेछ, अहिले हान्नु पर्ला ड्याममै तरिकाले। ल पहिला हामी मन्दिर छिरौँ है त। एकदम हामी आज सफा भएर आएछौँ मामा भान्जा, केही नखाइकन मन्दिरको लागि। तर जे होस् रमाइलो, ए जे होस् मौसम त खुलेकै रहेछ यतिको त, राम्रै रहेछ है। भ्यू हेर्नु चाहिँ यहाँ छेउदेखि के रहेछ हौ, यहाँ त चाहिँ गाउँकै याद दिलाउने रहेछ हौ, सिरिरी हावा चल्ने आनन्द शीतलसँगले। तपाईँको दामी आउँछ लु, हान्नुहोस् हान्नुहोस् एउटा। ल हामी चाहिँ अब जाने लाग्यौँ है भान्जासँग। यो चन्द्रगिरीको चाहिँ पूजाको सामान लिनुभयो?
हजुर हेर्नुहोस् यहाँ नरिवल फुलदेखि लिएर।
गुड। ल जाऊँ, हिँड्नु, अगाडि बढ्नुहोस्। अब हामी चट्ट दर्शन गरेर चाहिँ फर्किन्छौँ होला सायद। Let's see, राख्नुहोस्, अब भित्र गएर ल्याउनुहुन्छ। वेटिङमा छौँ हामी। हस्, मलाई नि गरिदिनु है, टिका लगाइदिनु है। ल टिका नि लगाइसक्यो, लाउनु भयो?
हजुर
ल ठिक छ। ल ल जाउँ हामी एक फन्को घुमौँ। यता राइटबाट घुमौँ होला कि लेफ्टबाट घुम्छ? तपाईँको राइटबाट घुम्छ कि लेफ्टबाट घुम्छ? यता राइटबाट घुम्छ। जाउँ ल, ढोक्दै ढोक्दै हिँड्नु पऱ्यो। चट्ट फुल लाउने हो आनन्दसँगले। हर हर महादेव, हर हर महादेव। ल यहाँदेखि चाहिँ देखिँदो रहेछ है काठमाडौँ भ्याली राम्रो तरिकाको, चट्टसँगले है। हावा चिसो चलिरहेको छ। तलको चाहिँ ऊ त्यो होटल हो के, कति स्टार होटल हो यो तल्लो, खतरा हो चन्द्रगिरीको। तर त्यहाँ हेलिप्याड पनि होला, चलिरहेछ होला सायद। कस्तो आनन्द खालको ठाउँ क्या, बवाल छ। त्यो सही टाइममा आए जस्तो लाग्यो होइन भन्छ, सही टाइममा आए जस्तो लाग्यो। बादल सरर हेर्नु त बगिरहेको छ, हावा चलिरहेको छ आनन्दसँगले। ए अघि हामीले हेरेको पनि यहीबाट, यही ठाउँबाट त रहेछ त होइन? जिपलाइन सिपलाइन भएको टक्क आनन्दले हेर्नुपर्ने भ्यू। दामी रहेछ हौ, दामी रहेछ। ल आज चन्द्रगिरी आएर राम्रोसँग हेर्नु पाइयो है। यहाँदेखि एयरपोर्ट पनि त्यहाँ देखिँदो रहेछ हौ। धरारा त कहाँ हो कहाँ भन्छ, अलिअलि देखिन्छ हौ। जुम हुन्छ अब, धराराकै अगाडि त हो एयरपोर्ट।
यसको गाडी हेर्छ।
अरे चाहिँ दामी छ है, जे भए पनि
ए हेलिप्याड पनि रहेछ त त्यहाँ।
पूजा भनेको सबै क्लियर रूपमा गर्नुपर्छ। यहाँ भान्जाले पुरै उ गर्दै हुनुहुन्छ यहाँ, ट्याङ्क ट्याक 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 लाएर। यो हो नि त।
त्यसरी हो कि होइन, एउटा ठाउँमा गर्ने होला।
ठिक छ, यहीँ अब गर्दा के फरक।
एउटा एउटामा हालिदिउँ भने त हामी एउटा एउटामा
हजुर अँ एउटा एउटामा राखिदिने गर्नु, यसरी बालिदिने। बाल्नु त यो सबै
हाल्नु त पनि बाल्नु न।
होइन, मैले त बालेँ यहीँ त बल्दैन कि क्या हो। बाल्नुहोस् ल तपाईँले, मेरो हातबाट बलेन।
हुन्छ
यसो गर्नु, सबैले एक ठाउँमा मुठा पारेर मुठामा बाल्नु त अनि बाँडिदिनु। अँ सक्नु भएन? ल अब हामीले पूजासुजा पनि सक्यौँ है, भान्जासँग टक्क
दामी भयो।
दामीले सक्यो। अब चाहिँ हामी जान्छौँ, खाजासाजा खाने कार्यक्रम हुन्छ, त्यहाँदेखि हाम्रो फेरि अर्कै प्रोग्राम हुन्छ, कहाँ जाने थाहा हुँदैन।
भ्यू पनि राम्रो आउने रहेछ यहाँदेखि।
हामी हिँडिरहने हो जहिले बारम्बार सधैँभरि। जे होस् आनन्द छ। अब चाहिँ हामी खाजासाजा खान्छौँ, भान्जा र हामी खाजासाजा खान्छौँ, त्यसपछि चाहिँ फेरि लाग्छौँ कता हुन्छ त्यता। अब यहाँ त पहिला नाच्ने ठाउँ थियो, रहेनछ, यहाँ बनाएको रहेनछ। के रहेछ हौ यता? उतै जाउँ होला है भान्जा, हामी यतै जाउँ, आउनुहोस्, मस्त खाजा खान्छौँ हामी। ल टिकट सिकट चट्ट भइसक्यो। बायुपङ्खे घोडा चढाउँ भनेको भान्जालाई, तर के गर्ने यहाँ चन्द्रगिरीमा लुते घोडा मात्रै भेटाइँदो रहेछ, यहाँ सब लुते घोडा मात्रै रहेछ। ल ल लिनुहोस् न, कुन घोडा चढ्नुहुन्छ ल दाइ? तपाईँ हो यो जुन चढ्दा नि हुन्छ नि होइन? कुन चढ्नुहुन्छ? यो चढ्नुहुन्छ कि यो चढ्नुहुन्छ कि यो चढ्नुहुन्छ? तपाईँलाई रोजी छैन ल रोज्नुहोस्। मामाको घोडा हो यो भान्जा। होइन सेतोमा जाने हो र यसमा जाने? यसमा अँ यो ठिक छ। यो सेतो घोडा खासै ठिक लागेन मलाई यो, म अस्ति हो अलिक ठुलै चढ्नुपर्छ। लु चढ्नुहोस् त लु।
माथिदेखि चढ्ने हो र
होइन यहाँ उयो सिटदेखि चढ्ने हो, यहाँदेखि चढ्ने हो। ल चढ्नुहोस् त, खुट्टा चाहिँ यो मजाले मिलाउनुहोस्, हाँक्नु सक्नुहुन्छ भने अगाडि ब्रेक हुन्छ, तान्नुपर्छ। तपाईँलाई म पुरै सिकाइदिन्छु, एकदम नआत्तिनुहोस्, नडराउनुहोस्। त्यो लगान नठाउनु दिनु न बरु, मिल्दैन र? अस्ति त उडाएको थिएँ त मैले त यही। लु भान्जा झरेर आउनु ल, आउनुहोस् आउनुहोस्, दोहोऱ्याउनुहोस् दोहोऱ्याउनुहोस्। हो यो हो नि त। आमा आमा भान्जा दगुर्नु भयो। ए आज चढ्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई अनुभव भनिदिनुहोस्। फोटो खिच्नुहुन्छ है? पर्खिनु, म फोटो खिचिदिन्छु ल। फाइनली चन्द्रगिरी नै घुमिसक्यो है। अब हामी जान्छौँ फेरि स्काई वाकतिर जान्छौँ होला सायद, हुनसक्छ मेबी, हेरौँ के हुन्छ भान्जा हाम्रो होइन त।
चन्द्रगिरीसम्मको यात्रा चाहिँ सकियो आजलाई।
चन्द्रगिरीतिरसम्मको यात्रा चाहिँ सकियो, अब गएर चाहिँ हेर्नुपर्छ के हुन्छ। जे हो भने ठिक छ, आनन्द छ। अब हामी जान्छौँ स्काई वाक। जाने नि भान्जा हामी अब जानु, चल्दिउँ चल्दिउँ चल्दिउँ।
हजुर मामा जाउँ न, चल्दिउँ होला,
अब यहाँ नबस्नु वाक्क लगाएपछि यहाँ त टाइम धेरै पो स्पेन्ड गर्यो त हामीले, कति 3 4 4 5 घन्टा त गरियो।
त्योभन्दा बढी भयो होला नि।
अब चाहिँ हामी जान्छौँ स्काई वाक। फाइनली फेरि पनि यो ठाउँ आएको चाहिँ 2 3 4 चोटि भइसक्यो होला है। 4 चोटिमा चाहिँ के नयाँ चाहिँ पाइँदो रहेछ यसो हेरौँ एकचोटि। अब फेरि यता हेर्नुहोस् भान्जा, के ठिक काठमाडौँको धुला।
यो काठमाडौँको धुलो अलिक धेरै रहेछ कि।
भान्जालाई मास्क लाउने भन्दा ए हुन्छ मामा भन्दै हुनुहुन्थ्यो, अहिले त धुलो निकै लागेछ, भान्जा पुस्दै हुनुहुन्छ। अब हामी चाहिँ छिर्यौँ।
फरक त केही पनि छैन होला पहिलाभन्दा त। यताबाट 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 छिर्दा हुन्छ, यताबाट हुन्छ, यताबाट जाउँ ल। यताबाट सरर जाउँ, माथि घुमौँ अनि ट्याक्कसँगले पुरै चेकिङ गर्दै हुनुहुँदो रहेछ दिदीले होइन। तपाईँ चाहिँ माथि जानुहुन्छ जानुहुन्न?
हजुर,
तपाईँ चाहिँ माथि जानुहुन्छ जानुहुन्न?
म माथि अरू नै हुनुहुन्छ।
अँ तपाईँ जानुहुन्छ जानुहुन्न भने कि कहिलेकाहीँ घुम्नलाई?
म बिहान जान्छु, 2 बजी आउँछु क्या तल।
अनि ए धन्न दिदी चाहिँ भाग्यमानी हुन्छ, बिहान दिनैपछि जानु हुँदो रहेछ। हामी त एकचोटि आउनुको लागि 1000 रुपियाँ दिनुपर्छ, गाह्रो छैन त नि।
के गर्नु, मेरो जस्तै जागेर खानु पऱ्यो नि।
होइन, हामीलाई पनि जागिर कसरी खानुपर्छ भनिदिनु न दिदी, म नि खान चाहन्छु।
भइहाल्छ।
हस्, thank you. दामी लिफ्ट, पुरै गोल्डन लिफ्ट पो छ त हौ यहाँ त नि। भन्छ हेर्नु त यहाँ गोल्डन लिफ्ट, यतापट्टि आउनु त, गोल्डन लिफ्ट दामी छ नि त।
रहेछ रहेछ।
ल ठिक छ। धेरै स्काइवाकको भ्यू चाहिँ यही त हो नि। अब मैले नै 3 चोटि देखाइसकेँ होला तपाईँहरूलाई, 3-4 चोटि होइन भन्छ। फेरि पनि चारचोटि, ए तिनचोटि, ए चारचोटि हो। म योसँग चारचोटि भइसक्यो आएको यहाँ। जे होस् आनन्द छ। यहाँ अहिले कफी सप सफी सप बनाएको छ ट्याक्कसँगले। यहाँ माथि चढ्यो भने 500 रुपियाँ एक्स्ट्रा। फेरि नयाँ नयाँ नियम लागु भएछ यहाँनिर। त्यही हो, भान्जा पुरै धुस्रे फुस्रे हुँदै आइराख्नु भएको छ।
त्यहाँदेखि एउटा खतरा फोटो खिच्यौँ भनेको यहाँ त होइन होइन
कताको भन्नु त म के दिन्छु। ल ल चट्टसँग भान्जा र हामी कफी सफी पनि खाइयो है। अब चाहिँ हामी घर जान्छौँ होला सायद, हेरौँ। दामी हुँदो रहेछ यो। 5-6 बजीतिर आयो भने चाहिँ राम्रो भ्यू देखिँदो रहेछ टक्कसँगले होइन, चट्ट लाएर। अब हिँड्ने यही हो, त्यही हो। जे होस् मजाको ठाउँ, फेरि फेरि आउनुपर्ने। जे होस् धेरै चेन्ज हुँदै रहेछ है यहाँ चाहिँ, आनन्द लाग्ने। धोर हरा धुर हरा, गाह्रो छ गाह्रो, जे भए पनि। त्यही हो, अब हामी सायद घर जान्छौँ होला है त। जाउँ होइन भन्छ अब?
दामी होइन, ठाउँ भ्यू पनि दामी, सबै पनि दामी, सब दामी यहाँको।
अँ जाउँ, अब जाउँ भन्छ हामी।
हस् जाउँ होला।
ल